तर मान्छेले मात्रै दान दिएर हुँदैन रहेछ भन्ने कुरा कहाँ बुझ्यो भने, धेरै अगाडि मैले म मरेपछि यो मेरो सबै अङ्ग दान भनेर मन्जुरनामा पनि दिइसकेको छु। तर जसले दान दियो ऊ त मरिसकेको हुन्छ, तर उसको घरमा जुन चाहिँ ग्रिभिङ पिरियड हुन्छ, त्यो ग्रिभिङ पिरियडमा त्यो मान्छेलाई लगेर चिरफार गरेर त्यो अङ्ग निकाल्ने काम त्यो उहाँहरूको फ्यामिलीले दिँदैन रहेछ। त्यहाँ चाहिँ एकदमै ठुलो चुनौती देखियो कि।
कार्डियोथोरासिक र भास्कुलरको शल्यक्रिया गर्दाखेरि आइपर्ने जोखिमहरू के के हुन्?
यहाँसम्म भएको छ, भर्खर यो थोरासिक सर्जरीमा इन्ट्री गर्दाखेरि अपरेसन गर्दा गर्दै हामीले चाहिँ 2 पोका रगत भए पुग्छ भनेर चाहिँ सुरु गरेको अपरेसन यति ब्लिडिङ भयो कि पुग्दै पुगेन, पेसेन्ट चाहिँ क्र्यास हुन थाल्यो। फर्चुनेटली मेरो र पेसेन्टको ब्लड ग्रुप एउटै थियो।
रगत मिलो
म त्यहाँ एसिस्टेन्टलाई छोडेर म ब्लड ब्याङ्क चाहिँ हस्पिटलकै ब्लड ब्याङ्क गएर एक पोका रगत आफ्नै निकालेर ल्याएर चढाएर फेरि अपरेसन गरेको, त्यस्तो कन्डिसन पनि छ कि।
अनि ठिक भयो।
अनि पेसेन्ट ठिक भयो। कार्डियाक चाहिँ म 100वटा जति ओपन हार्ट सर्जरी गरिसकेपछि मलाई त्यति इन्ट्रेस्ट लागेन। त्यसपछि म चाहिँ भास्कुलर र थोरासिकमा एट्याच भएँ। अब थोरासिकमा एट्याच भएको मेन कारण के थियो भने मैले सुरुमा गर्दाखेरि त सबैले सबैलाई हेर्थ्यो र कार्डियाक हेर्नेहरू चाहिँ धेरै देखेँ मैले यहाँ ठिक गरेको।
सरकारले नै पनि त्यति जति मुटु रोगलाई दिएको छ ध्यान, जति संरचनाहरू बनाएका छन्, जति लगानी भएको छ, त्यति छैन है।
छैन, थोरासिकमा छैन, भास्कुलरमा पनि छैन।
हृदयघात नै भयो भने त त्यस्तो अवस्थामा शल्यक्रिया अथवा अरू आकस्मिक विधि अपनाउनु पर्यो। तर सामान्य अवस्थामा नेपालीहरू चाहिँ मुटुको फोक्सोको शल्यक्रियाबाट तर्सिन्छन्,
डेफिनेटली
किन त्यस्तो हुन्छ?
यो फोक्सो र मुटुको शल्यक्रिया गर्ने एक्सपर्टहरू नेपालमा त अब धेरै नै थोरै छ। त्यो हिसाबले हेर्ने हो भने 15-20 जना पनि छ कि छैन थाहा छैन, होइन। र अर्को डरलाग्दो पार्ट के छ भने नयाँ आउनेहरू पनि त्यति इन्ट्रेस्टेड छैन र 4 देखि 5 वर्षदेखि नै यो विधामा आउने स्टुडेन्टहरू आइरहेको थिएन। लास्ट इयर मात्रै एकजना आउनुभयो।
कार्डियोथोरासिक भास्कुलरमा अहिले नवीनतम प्रविधिहरू र यसका उपलब्धताहरू के के छन् अहिले? नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी मुटुको रोग, फोक्सोको रोग लगायत समग्र स्वास्थ्य प्रणालीको पनि यो केन्द्रीय इकाइका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन प्राध्यापक डाक्टर किरण श्रेष्ठ। डाक्टर साहब, स्वागत छ यहाँलाई। यो नाम पनि उच्चारण गर्न हामी जस्ता स्वास्थ्यका अर्धसाक्षर अथवा निरक्षर मान्छेलाई कठिन हुन्छ। कार्डियोथोरासिक र भास्कुलर सर्जन भनेको के हो?
कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन भनेको स्पेसियल्ली मुटु, फोक्सो र रगत नली। रगत नलीमा अब दुई किसिमको हुन्छ, धमनी र शिरा भन्छौँ हामी, आर्टरी एन्ड भेन। यो दुईटाको चाहिँ सर्जिकल समस्याहरूलाई निराकरण गर्ने विधा हो यो। अब यसमा चाहिँ अब मुटुमा छुट्टै छ। अब अहिले चाहिँ यो हाम्रो पाला चाहिँ एकै ठाउँमा थियो, अहिले पनि छ, नभएको होइन। तर त्यो स्पेसलाइजेसन्स गरिसकेपछि धेरै जसो मान्छेहरू यो तिनवटा ओगटेर राख्नलाई अलिक गाह्रो हुन्छ। त्यो हुनाले चाहिँ आफ्नो आफ्नो फिल्डमा लाग्छ कि कार्डियाक धेरै के भन्छ गर्न मन लाग्नेहरू चाहिँ कार्डियाकमा जान्छ, थोरासिकमा इन्ट्रेस्ट भएकोहरू थोरासिकमा जान्छ, भास्कुलरमा इन्ट्रेस्ट भएकोहरू भास्कुलरमा जान्छ।
यिनीहरू एकअर्का बिचमा अनुन्याश्रित छन्,
डेफिनेटली अनुन्याश्रित छन्, किनभने मुटुबाट चाहिँ भेसल्स निस्कन्छ। मुटु कहाँ हुन्छ भन्दा फोक्सोको दुईवटा फोक्सोको बिचमा हुन्छ। अनि मुटुको समस्याले फोक्सोको समस्या आउन सक्छ, फोक्सोको समस्याले मुटुको समस्या आउन सक्छ र मुटुको समस्याले ब्लड भेसल्सको समस्या आउन सक्छ, ब्लड भेसल्सको लङ स्ट्यान्डिङ समस्याले चाहिँ मुटुको समस्या आउन सक्छ। त्यो हुनाले यो चाहिँ धेरै अगाडिदेखि एकै ठाउँमा
अन्तर्सम्बन्धित हुन् कि जेलिएका हुन्?
अन्तर सम्बन्धित भनौँ, जेलिएको त होइन, अन्तर सम्बन्धित भनौँ, एकदमै अन्योन्याश्रित भन्छौँ नि हामी।
अनुन्याश्रित। यो जस्तो यसको उपचार गर्नु पर्यो भने चाहिँ एउटै चिकित्सकले गर्नुहुन्छ कि तिनवटा फरक फरक विधाका विशेषज्ञहरू मिलेर गर्नुपर्छ?
होइन, यो डिग्री चाहिँ एउटै कम्प्याक्ट दिन्छौँ हामी, होइन। गर्न चाहिँ सबैले जम्मैले जे गर्न सक्छ, तर को चाहिँ केमा इन्ट्रेस्टेड छ त्यसैमा चाहिँ उनीहरूले एक्सपर्टाइज डेभलप गर्दै जान्छ है।
जस्तै कुनै कसैले चाहिँ कार्डियाकमा मात्रै एक्सपर्टाइज डेभलप गर्छ र उनीहरू कार्डियाक सर्जरीमा मात्रै इन्भल्भ हुन्छ, कोही चाहिँ भास्कुलर सर्जरीमा मात्रै डेभलप गर्छ, भास्कुलरमा मात्रै स्टिक गर्छ, र कोही कोही चाहिँ फोक्सोमा डेभलप गर्छ र फोक्सोमा मात्रै पनि स्टिक गरेकोहरू छ।
तपाईँले चाहिँ यो तिनटैमा विशेषज्ञता गर्नु,
मैले गर्न चाहिँ तिनटैमा गरेँ होइन। कार्डियाक चाहिँ म 100वटा जति ओपन हार्ट सर्जरी गरिसकेपछि मलाई त्यति इन्ट्रेस्ट लागेन र त्यसपछि म चाहिँ भास्कुलर र थोरासिकमा एट्याच भएँ होइन। अब थोरासिकमा एट्याच भएको मेन कारण के थियो भने मैले सुरुमा गर्दाखेरि त जम्मै अब सबैले सबैलाई हेर्थ्यो र कार्डियाक हेर्नेहरू चाहिँ धेरै देखेँ मैले यहाँ। कार्डियाक हेर्ने कार्डियोलोजिस्टले पनि हेरिरहेछ, अनि गङ्गालाल पनि आयो, त्यसपछि वीरमा हामी छँदै थियौँ। टिचिङ त पहिले हामी र टिचिङ चाहिँ सँगैसँगै डेभलप गऱ्यौँ, गङ्गालाल पछि आएको। र यसो हेऱ्यौँ थोरासिक होइन, यो फोक्सोको डिजिजहरूलाई क्याटर गर्ने चाहिँ धेरै ठाउँ थिएन र त्यो पेसेन्ट्सहरू धेरै दुःख पाएको देख्यौँ। अब त्यो टिचिङ र हामी मात्रै थियौँ त्यो बेलामा। इभन अरू ठुल्ठुलो हस्पिटल, कहलाको हस्पिटल, पाटन हस्पिटल, यिनीहरू अहिले पनि छैन त्यहाँ, त्यहाँ कसैले पनि हेर्दैन थियो। त्यो पेसेन्ट्सहरू धेरै नै दुःख पाएको देख्यौँ। र अर्को कुरा के हो भने अब पहिला चाहिँ कार्डियाक पेसेन्ट्सहरू चाहिँ बाहिर पनि जान सक्थ्यो, यो चाहिँ धेरै धनीहरूको रोग भनेर चिनिन्थ्यो कि, र
फेन्सी रोग जस्तो सुनिन्छ क्या एकदमै।
फेन्सी रोगहरू अब जस्तै हाइपरटेन्सन होइन, ब्लड प्रेसर हाई हुने र यो मुटुको धमनीहरू ब्लक हुने, यो चाहिँ धेरै हाई स्ट्यान्डर्डको मान्छेहरूलाई देखिन्थ्यो। तर आजभोलि चाहिँ अलि तल पनि आएको छ होइन। अनि उहाँहरू चाहिँ बाहिर पनि जान सक्ने र उहाँहरूलाई क्याटर गर्ने चाहिँ इन्स्टिच्युट पनि धेरै भएकोले भएको। तर थोरासिकको होइन, थोरासिक भन्दाखेरि फोक्सोको चाहिँ डिजिजहरू चाहिँ अलिकति पुअर पेसेन्टहरूलाई हुने र प्रिभिलेन्स पनि अलि धेरै हुने। जस्तै टिबी भयो, टिबी चाहिँ अब नेपालमा कति थियो अहिले पनि छ, नभएको होइन, तर धेरै कम भइसकेको छ। र टिबी चाहिँ बिग्रेर आउने र उहाँहरूले दुःख पाएको देखेर मैले चाहिँ अब म थोरासिकमै स्टिक गर्छु भनेर चाहिँ थोरासिक र भास्कुलरमा स्टिक गरेको।
सरकारले नै पनि त्यति जति मुटु रोगलाई दिएको छ ध्यान, जति संरचनाहरू बनाएका छन्, जति लगानी भएको छ, त्यति छैन है।
छैन, थोरासिकमा छैन, भास्कुलरमा पनि छैन। तर थोरासिक चाहिँ पोररहरूलाई हुने रोग हो फेरि होइन,
किनभने आगोमा बस्नुपर्ने होइन, अझ महिलालाई बढी हुन्छ होला।
आगोमा बस्नुपर्ने। महिलालाई पहिला पहिला चाहिँ यो आगोमा खाना पकाउने महिलाहरूलाई बढी हुन्थ्यो होइन। प्लस अब उहाँहरू चुरोटहरू खाने, चुरोट त एक नम्बर कज हो त्यसमा। त्यो हिसाबले चुरोट धेरै खाने चाहिँ केटाहरू भएकोले केटाहरूलाई पनि त्यत्तिकै हुने र आइमाई मान्छे चाहिँ चुलोमा बस्नुपर्ने भएकोले आइमाई मान्छेलाई पनि हुने, दुवैलाई हुने। तर त्यसको चाहिँ समस्या समाधान गर्ने ठाउँ धेरै नभएको।
हृदयघात नै भयो भने त त्यस्तो अवस्थामा शल्यक्रिया अथवा अरू आकस्मिक विधि अपनाउनु पर्यो। तर सामान्य अवस्थामा नेपालीहरू चाहिँ मुटुको फोक्सोको शल्यक्रियाबाट तर्सिन्छन्,
डेफिनेटली।
किन त्यस्तो हुन्छ?
अब यस्तो मुटुको शल्यक्रिया चाहिँ अति जटिल शल्यक्रिया पनि हो होइन। मुटुको शल्यक्रिया चाहिँ कस्तो हुन्छ भने सर्जन मात्रै भएर हुँदैन, एज ए होल टिम नै स्पेसलाइज टिम हुनुपर्छ र एक्सपर्टाइज चाहिँ सर्जन एक्सपर्टाइज हुनुपऱ्यो, डेभलप गर्नुपऱ्यो। अनि त्यहाँ अपरेसन पछि हेर्ने सिस्टर्सहरू, नर्सेसहरू त्यत्तिकै एक्सपर्ट हुनुपऱ्यो। अनि त्यो तुरुन्तै ल्याब रिपोर्टहरू आउनुपर्ने ल्याब फेसिलिटी पनि त्यहाँ हुनुपऱ्यो होइन। अनि त्यो फेसिलिटी सबै चाहिँ असाध्यै महँगो भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँमा राखेको छैन। फोक्सो पनि सेम हो, तर मुटुको भन्दा अलिकति कम, तर सेम हो। भेन्टिलेटर हुनै पर्यो होइन, उहाँको अपरेसन गर्ने ठाउँमा भेन्टिलेटर हुनु पर्यो, डेडिकेटेड टिम हुनु पर्यो, सिस्टरहरू पनि त्यही अनुसारको ट्रेन हुनु पर्यो। सर्जन मात्रै भएर पुग्दैन। तर अरू शल्यक्रियाहरूमा चाहिँ एकदमै धेरै हुने, शल्यक्रिया धेरै हुने, त्यो कारणले गर्दाखेरि त्यो एक्सपर्टाइज डेभलप गर्न अलिक सर्ट पिरियड लाग्छ क्या।
टाइम सर्ट पिरियड भएकोले चाहिँ एक्सपर्टहरू धेरै छन् त्यसमा। यो फोक्सो र मुटुको शल्यक्रिया गर्ने एक्सपर्टहरू नेपालमा त अब धेरै नै थोरै छ। त्यो हिसाबले हेर्ने हो भने 15-20 जना पनि छ कि छैन थाहा छैन, होइन। र अर्को डरलाग्दो पार्ट के छ भने नयाँ आउनेहरू पनि त्यति इन्ट्रेस्टेड छैन र 4 देखि 5 वर्षदेखि नै यो विधामा आउने स्टुडेन्टहरू आइरहेको थिएन। लास्ट इयर मात्रै एकजना आउनुभयो।
त्यसको अब पढ्ने अवधि पनि लामो भएर होला।
पढ्ने अवधि त एउटै हो सबैको, होइन, सबैको पढ्ने अवधि एउटै हो, तर पढिसकेपछि चाहिँ इन्डिपेन्डेन्टली काम गर्न एटलिस्ट 10 वर्ष लाग्छ उसलाई। जबकि अरू जस्तै पिसाबको ऊ एक्सपर्टाइज डेभलप गर्न, जनरल सर्जरीमा गर्नलाई एक डेढ वर्ष 2 वर्षमा उहाँहरू एक्सपर्ट हुन्छ, आफै इन्डिपेन्डेन्ट काम गर्न सक्नुहुन्छ। तर यो सिटिभिएसमा गर्नलाई मिनिमम 10 वर्ष लाग्छ गरिसकेपछि पनि।
त्यही आफ्नो आर्थिक लगानीसँग पनि मान्छेले जोड्ने भयो होइन। कुनै बेला अब पूर्ण छात्रवृत्तिमा पढ्थे विद्यार्थीहरू, त्यस पछाडि त्यो उत्तरदायित्व पनि हुन्थ्यो। तपाईँले आफै भन्नुभयो नि किन त्यो मुटुभन्दा फोक्सोलाई रगतलाई रोजेँ भन्दाखेरि तुलनात्मक रूपमा कम चिकित्सक छन्, त्यसैले मेरो दायित्व र मेरो उपादेयता झन् बढी यहाँ छ भन्ने ठान्नुभयो। अब आजकल चाहिँ कहाँ लगानी गऱ्यो भने प्रतिफल बढी आउँछ भन्ने ठान्ने,
एउटा लगानी पनि हो, लगानी त डेफिनेटली सबैले हेर्छ, किनभने यो चिकित्सा शास्त्र असाध्यै महँगोमा गनिएको छ अहिले। पहिला जस्तो धेरै चाहिँ त्यो छात्रवृत्तिहरू पनि छैन। र सेकेन्ड चाहिँ टाइम ऊ डेडिकेसन्स के, अब टाइम पनि धेरै लाग्ने भयो नि। प्राइम जुन टाइम हुन्छ मान्छेको त्यो टाइम जम्मै चाहिँ पढ्ने र सिक्नेमा जान्छ कि। जुन बेलामा ऊ एक्सपर्ट हुन्छ एटलिस्ट ऊ 45देखि 50 वर्ष भइसकेको हुन्छ, अनि उसको एक्टिभ लाइफ भनेको अरू बाँकी 10 वर्ष मात्रै बाँकी हुन्छ।
अनि त्यो बुझेपछि के गर्ने भन्ने भएर त्यसैले यसलाई प्रोत्साहित गर्नका लागि होइन विभिन्न आकर्षक योजना ल्याएर भए पनि यसमा यो विधामा त बढाउनु पर्यो नि,
डेफिनेटली बढाउनु पर्छ। अब यसको लागि चाहिँ गभर्मेन्टले पहल पनि गरेको छ। अहिले गङ्गालालमा जुन यो कार्डियोथोरासिक सर्जनहरूलाई 150% एक्स्ट्रा भत्ता दिने गरेको छ, अस्ति पास गर्यो 2 वर्ष अगाडि जति मात्रै। अब त्यसले पनि त्यति खासै उ गरिरहेको छैन। अब हेरौँ के हुन्छ।
किनभने त्यसभन्दा बाहिर अवकाश भएपछि काम गर्ने निजी संस्थामा पनि ठाउँ छैन, अरूको त आकर्षण हुन्छ नि त,
छैन, डेफिनेटली आकर्षण छ। अरूको त थोरै लगानीले पनि इस्टाब्लिस हुन्छ कि त्यो संस्था, जबकि कार्डियक र थोरासिकको लागि चाहिँ लगानी एकदमै धेरै लाग्ने, अनि समय पनि धेरै लाग्ने, लगानी धेरै लाग्ने, रिटर्न कम छ।
लगानी पनि समय पनि।
त्यो हुनाले निजीहरू प्राइभेटहरू त्यति इन्ट्रेस्टेड छैन।
विशेष गरी कार्डियो आजकल चाहिँ बिरामीहरूलाई कार्डियोसिक सर्जरीतर्फ ल्याउन सबैभन्दा समस्याहरू के के देखिएका छन् त? हजुर,
बिरामीलाई कार्डियक सर्जरीमा मतलब अब आकर्षित त नभनौँ होइन, सकेसम्म ल्याउनु नपरोस्, त्यो त हाम्रो ऊ हो। यदि आइहाल्नु पर्यो भने आउनुको लागि उहाँहरूले चाहिँ हेर्नुपर्ने त्यो ठाउँमा चाहिँ त्यो कार्डियक फेसिलिटी कतिको छ त्यो हेर्नै पर्छ होइन। अब जस्तै यहाँ नाम चलेको हस्पिटल त धेरै छ कि, अब त्यो हस्पिटलहरू आफ्नो आफ्नो स्पेसियालिटिजमा दखल राख्नुहुन्छ। त्यो अब मलाई चाहिँ कार्डियक प्रब्लम आयो भने अर्थोपेडिक हस्पिटलमा गएर काम छैन, जतिसुकै नाम चलेको भए पनि होइन। अर्थोको पेसेन्ट चाहिँ कार्डियक हस्पिटलमा आएर त्यति काम छैन। त्यो चाहिँ मेन चाहिँ त्यो हस्पिटलमा कार्डियक डेडिकेसन्स के छ त्यो चाहिँ थाहा पाएर मात्रै जानुपर्छ जस्तो लाग्छ।
छनौट गर्दा यो विशेष गरी कार्डियोथोरासिक र भास्कुलरको शल्यक्रिया गर्दाखेरि आइपर्ने जोखिमहरू के के हुन्?
अब कार्डियकमा त मेन धेरै जसो कार्डियक सर्जरीहरू आजभोलि चाहिँ यो मुटु टोटली बन्द गरेर गर्छौँ हामी होइन। अनि टोटली मुटु टोटली बन्द गर्दाखेरि फेरि रिस्टार्ट गर्नुको लागि रिस्टार्ट गर्ने बेलामा त्यो चाहिँ एउटा चुनौती हुन्छ। कोही बन्दको बन्दै पनि हुनसक्छ, तर धेरै कम, त्यस्तो हुने धेरै कम।
बन्दको बन्दै भइदिन सक्छ।
अब प्रविधिले गर्दाखेरि हामीलाई चाहिँ धेरै सहयोग गरिसकेको छ, किन बन्द भयो भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ, तुरुन्तै हामीले चाहिँ रिपोर्ट गर्छौँ। तर कोही कोही मुटु चाहिँ सबै कुरा गर्दा गर्दा पनि नआउन सक्छ। एक सेकेन्ड चाहिँ अपरेसन ड्युरिङ अपरेसन्स चाहिँ ब्लिडिङ हो होइन।
ब्लिडिङले चाहिँ यहाँसम्म भएको छ कि मलाई अलिअलि याद छ, म भर्खर यो थोरेसिक सर्जरीमा इन्ट्री गर्दाखेरि अपरेसन गर्दा गर्दै हामीले चाहिँ दुई पोका चार पोका दुई पोका रगत भए पुग्छ भनेर चाहिँ सुरु गरेको अपरेसन यति ब्लिडिङ भयो कि पुग्दै पुगेन, पेसेन्ट चाहिँ क्र्यास हुन थाल्यो। अनि म फर्चुनेटली मेरो र पेसेन्टको ब्लड ग्रुप एउटै थियो।
रगत मिलो
म त्यहाँ अपरेसन बन्द गरेर उसलाई छोडेर, हाम्रो चाहिँ एसिस्टेन्टलाई छोडेर म ब्लड ब्याङ्क चाहिँ हस्पिटलकै ब्लड ब्याङ्क गएर एक पोका रगत आफ्नै निकालेर ल्याएर चढाएर फेरि अपरेसन गरेको, त्यस्तो कन्डिसन पनि छ क्या।
अनि ठिक भयो।
अनि पेसेन्ट ठिक भयो होइन। त्यस्तो कन्डिसन्स पनि आउन सक्छ, त्यो एउटा ब्लिडिङ एउटा चुनौती नै हो होइन। अर्को चाहिँ पोस्ट अप भनौँ न, अपरेसन गरिसकेपछिको उसको म्यानेजमेन्ट एकदमै चुनौतीपूर्ण हुन्छ। सानो सानो कुराले पनि एकदम तलमाथि हुन जान्छ। त्यो हुनाले एकदमै भिजिलेन्ट भएर 24 आवर्स एकजना पेसेन्टलाई एकजना नर्स अथवा दुईजना नर्सले हेर्नुपर्ने हुन्छ कि।
सर्जरीका फाइदा पनि त होला नि, यी त जोखिम भए।
सर्जरीको त डेफिनेटली फाइदा नभइकन त हामी सर्जरी गर्दै गर्दैनौँ होइन। अब कुनै पनि सर्जरीमा चाहिँ हामी 2 to 3% जोखिम होइन, मोर्टालिटी रेट भन्छौँ हामी, मर्ने चान्स 2 to 3% चाहिँ हुन्छ नि, त्यो जोखिम नै हो नि। 2 to 3% भनेको त
हरेक 100 जनामा 2 देखि 3 जना।
2 देखि 3 जना, र यसो हेर्दाखेरि धेरै कम देखिए पनि जसलाई पऱ्यो उसलाई त 100% हो।
अहिले पनि त्यो घटाउन सकिया छैन।
त्यो त इन्टरनेसनल नर्म हो, संसारभरि जहाँ पनि सबै कुराहरू गर्दा गर्दै पनि आफ्नो हातमा नभएको।
त्यो चाहिँ के के कारणले भयो?
अब त्यो चाहिँ मैले जुन भने नि, यो ब्लिडिङ, यो हार्ट रिस्टार्ट नहुने, अनि अर्को चाहिँ मेन कारण चाहिँ पोस्ट अपरेसन पछिको जुन पिरियड हुन्छ एकदमै क्रिटिकल पिरियड, त्यो पिरियडमा चाहिँ त्यो इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएर जानुहुन्छ उहाँहरू, कहीँ कहीँ ब्लिडिङै भएर जान्छ। त्यो चाहिँ हो।
सर्जरी पछि चाहिँ जीवनशैलीमा कस्तो किसिमको परिवर्तन आउँछ मान्छेको?
सर्जरी पछिको जीवनशैली चाहिँ कुनै कुनै सर्जरी त अब डेफिनेटली एकदमै राम्रो हुन्छ होइन, गरिसकेपछि लाइफ स्टाइल अलिकति चेन्ज गर्ने, अलिकति खर्चिलो त हुन्छ उहाँको जीवन, तर काम गर्न सक्ने हुन्छ, त्यो हुनाले उहाँले कमाउनुहुन्छ, त्यो गर्नुहुन्छ। र अर्को एउटा रुमेटिक हार्ट डिजिज भन्छौँ हामी, भल्भ बिग्रिने, त्यो चाहिँ धेरै जसो पोर पेसेन्टलाई हुन्छ र उहाँहरूको भल्भ फेरिसकेपछि लाइफ लङ उहाँहरूले एउटा औषधि खानुपर्छ, त्यो औषधिको मोनिटर गर्नलाई हरेक महिनामा ब्लड चेक गर्नुपर्छ। त्यो चाहिँ उहाँहरूले एकदमै चुनौतीपूर्ण मान्नुहुने रहेछ। अब हामीले यहाँ सहरमा बसेर हेर्दाखेरि त धेरै चुनौती होइन, त्यो ब्लड त अब यहाँ त धेरै ठाउँमा छ ब्लड टेस्ट गर्ने। त्यो चाहिँ हामीलाई कहिले महसुस भयो भने एकजना हामी कालीकोटको पेसेन्टलाई भल्भ चेन्ज गरेर पठायौँ र उसले चाहिँ यस्तै पत्रकारहरूसँग कुरा गरेर एउटा पत्रिकामा निकाल्नु भयो। अपरेसन त गरियो तर अपरेसन पछिको लाइफ झन् कष्टपूर्ण भयो। कालीकोटदेखि उहाँ नेपालगञ्जसम्म ब्लड टेस्ट गर्न हरेक महिना आउनुपर्ने रहेछ, अनि त्यो औषधि चाहिँ बिचबिचमा नपाइने, त्यो कालीकोटमा उसले चाहिँ लगेर राख्ने तर बिचबिचमा अब स्टक आउट हुने, अब त्यसको लागि पनि दौडेर त्यहाँ आइपुग्नु पर्ने, काम गर्न नसकिने, यो सबैले गर्दाखेरि मलाई चाहिँ अपरेसन अगाडिभन्दा अहिले चाहिँ धेरै कष्टपूर्ण लाग्यो जीवन भनेर लेखेको मैले देखेँ कि त्यही पेसेन्ट। अब त्यो पनि एउटा समस्या नै हो रहेछ भनेर मैले ठाउँ अनुसार फरक पऱ्यो।
ठाउँ अनुसार त्यसले फरक पर्यो नि त। यहाँनिर तपाईँको ल्याब टेस्ट भने केही ठुलो कुरा भएन,
केही ठुलो कुरा होइन, गल्ली गल्लीमा छ, जम्मै ठाउँमा हुन्छ। तर उहाँहरूलाई त्यही एउटा ल्याब टेस्ट गर्न त कालीकोटदेखि नेपालगञ्ज भन्ने धेरै टाढा छ।
समयको, ऊर्जाको, होइन,
ऊर्जा, समय, उहाँको इकोनोमिकल पैसाको सबै कुरा हेर्दाखेरि त गाह्रै छ।
पैसाको। विशेष गरी मधुमेह, उच्च रक्तचाप, मृगौला रोग जस्ता यसले सिर्जना हुने सहरोगहरू हुन्छन् नि, त्यसले चाहिँ सर्जिकलको परिमाणमा कस्ता असर पार्छ?
मधुमेह र उच्च रक्तचाप चाहिँ यो मुटुको स्पेसली धमनी ब्लक हुने, जुन हामीले कोरोनरी आर्टरी डिजिज भन्छौँ, त्यसको लागि त एकदमै ऊ हो, सम्बन्धित हो होइन। अब उहाँहरूलाई चाहिँ हार्ट एट्याक हुने चान्स एकदमै हाई हुन्छ। त्यही हुनाले मधुमेहमा चाहिँ सुगर कन्ट्रोल गर्ने, ब्लड प्रेसर कन्ट्रोल गर्ने, यो हामी सुरुदेखि नै भन्छौँ कसरी हुन्छ कन्ट्रोल गर्ने। त्यो पार्ट चाहिँ हाम्रो फेरि फिजिसियन ग्रुपहरूले उहाँहरूले हेर्नुहुन्छ होइन। अब हामीले चाहिँ सल्लाह चाहिँ दिन्छौँ यो कन्ट्रोल गर्नुहोस् है भनेर। अनि त्यसपछि किडनी डिजिज पनि एउटा ब्लड प्रेसरको अथवा मधुमेहको चाहिँ बाई प्रडक्ट हो कि धेरै जसो। अब त्यसमा इन्फेक्टिभ डिजिज पनि छ, कोरोनरी डिजिज के अरे कन्जेनिटल डिजिजहरू पनि छ, ट्रमा भयो त्यसले पनि हुन्छ, नभएको होइन। तर धेरै जसो चाहिँ हाई ब्लड प्रेसर र मधुमेहकै बाई प्रडक्ट हो किडनी डिजिज, यो हार्ट डिजिज, यिनीहरू सबै चाहिँ त्यसको बाई प्रडक्ट हो। अनि हार्ट डिजिज भइसकेपछि हार्ट डिजिजले फेरि फोक्सोको डिजिज ल्याउँछ, फेरि त्यो पनि प्रब्लम छ।
कार्डियोथोरासिक भास्कुलरमा अहिले नवीनतम प्रविधिहरू र यसका उपलब्धताहरू के के छन् अहिले?
अब कार्डियोथोरासिक भास्कुलरमा सबभन्दा नवीनतम भन्ने हो भने त अब कार्डियाक ट्रान्सप्लान्ट नै हो। Cardiac transplant, heart lung transplant हो होइन। अब त्यो चाहिँ हामी इन्ड स्टेज लङ्स डिजिज भन्छौँ। जस्तै इन्ड स्टेज यो रेनल डिजिजमा चाहिँ हामी रेनल ट्रान्सप्लान्ट गर्छौँ, किडनी ट्रान्सप्लान्ट गर्छौँ। त्यस्तै गरेर यो इन्ड स्टेज लङ्स डिजिज भन्ने पनि छ। यो चाहिँ धेरै जसो आजमेटिक पेसेन्ट्सहरू, सिओपिडी भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ लङ्स डिजिज भन्छौँ। त्यो यति लामो समयसम्म हुन्छ, एउटा स्टेजमा गएपछि यो मेडिसिनले म्यानेज गर्न सकिँदैन। मेडिसिनले म्यानेज गर्न छोडेपछि त्यो रेसिस्टेन्स भनौँ न नसकिएपछि अनि उहाँको एउटै मात्र हुन्छ वे, त्यो चाहिँ लङ्स ट्रान्सप्लान्ट हो। तर यसमा चुनौती के छ भने किडनी पो हामी चाहिँ दुईवटा अर्गन छ, एउटा दिन्छौँ होइन, एउटाले मान्छे
जीवितकै मृगौला पनि लिन पाइयो,
जीवितकै पनि लिन पाइयो। तर यसमा चाहिँ डिकेज मात्रै लिनुपर्ने हुन्छ होइन। उसको अब जिउँदो मान्छेको एउटा लङ्स अथवा हार्ट निकाल्ने कुरा त आउँदैन, भएन। त्यो चाहिँ एकदम ठुलो चुनौती हो।
पाइँदै पाइँदैन।
पाइँदै नपाइने त होइन, कहिलेकाहीँ अकल झुकल पाइन्छ।
होइन, उसले दान दिनु पर्यो नि त, फेरि स्वैच्छिक दान हो नि त त्यो।
दान दिनु, स्वैच्छिक दान दिनु पर्यो, स्वैच्छिक दान दिनु पर्यो।
अनि त्यो दान दिएपछि समयमा भेट्नु पनि पर्यो
तर मान्छेले मात्रै दान दिएर हुँदैन रहेछ भन्ने कुरा कहाँ बुझ्यो भने अब मैले दान दिएछु भनौँ न, धेरै अगाडि मैले म मरेपछि यो मेरो सबै अङ्ग दान भनेर मैले मन्जुरनामा पनि दिइसकेको छु। तर प्रब्लम कहाँ आउने रहेछ भने जुन मान्छे मरिसकेको हुन्छ त्यो त जसले दान दियो ऊ त मरिसकेको हुन्छ, तर उसको घरमा जुन चाहिँ ग्रिभिङ पिरियड हुन्छ त्यो ग्रिभिङ पिरियडमा त्यो मान्छेलाई लगेर चिरफार गरेर त्यो अङ्ग निकाल्ने काम त्यो उहाँहरूको फ्यामिलीले दिँदैन रहेछ। त्यहाँ चाहिँ एकदमै ठुलो चुनौती देखियो कि
कि त कबुलै गराउनु पर्यो, मेरो अन्तिम इच्छा यही हो है भनेर अगाडि भनिदिनु पर्यो र त्यसमा परिवारका सदस्य आश्वस्त हुनु पर्यो।
हुनु पर्यो। अनि फेरि अर्को चाहिँ यो आँखा दान जस्तो होइन, यो मुटु, फोक्सो र यो कलेजो, के अरे कलेजो पनि हो अझ दान, र किडनी दान गर्नको लागि पेसेन्ट चाहिँ ब्रेन डेड हुनुपर्छ। टोटल्ली मरिसकेको पेसेन्टको लिन मिल्दैन।
मिल्दैन। ए
ब्रेन डेड भनेको कस्तो भने उसको मुटु चलिरहेको हुन्छ, सास फेरिरहेको हुन्छ, सबै गरिरहेको हुन्छ, तर ब्रेन मात्रै डेड भएको हुन्छ। र त्यो अवस्थामा चाहिँ के हुन्छ भने उसको चाहिँ दाढी जुङ्गा पनि पलाइरहेको हुन्छ, नङ लामो भइरहेको हुन्छ। पेसेन्ट पार्टीले फ्यामिलीले के हुन्छ फेरि बाँचेर आउँछ कि भन्ने चाहिँ, जिउँदै छ भन्ने चाहिँ हुन्छ कि।
जिउँदैछ भन्छ।
अब त्यस्तो पेसेन्टलाई सबै भेन्टिलेटर निकालेर लगेर अपरेसन गरेर जम्मै निकाल्नुपर्ने त्यो अवस्था चाहिँ एकदमै जटिल हुन्छ सम्झाउनको लागि।
नेपालमा कतिको भएको छ त्यस्तो
एउटा दुईवटा मात्रै अहिलेसम्म मैले थाहा पाएको दुई तिनवटा भएको छ।
है?
त्यो चाहिँ धेरै एजुकेटेड फ्यामिलीलाई धेरै सम्झाइसकेपछि मात्रै भएको हो त्यो पनि।
तपाईँको बुवा आमा बिते पनि उहाँको अङ्गले त अर्काकामा काम गरिरहेछ, अर्कातिर त त्यो मुटु धड्किरहेछ अथवा फोक्सोले काम गरिरहेछ भन्ने भएर मात्रै।
तर आँखाको हकमा के छ भने उहाँहरू चाहिँ इभन पशुपतिमै आर्यघाटमै गएर भए पनि नानी निकाल्न सक्नुहुन्छ नि। त्यो त
तपाईँले शरीर दान गरे जस्तै आँखा दान चाहिँ मैले पनि गरेको छु।
टोटली गइसकेको पेसेन्टलाई त उहाँहरूले निकाल्नु, त्यो पनि अझ गाह्रो छ सम्झाउनलाई। जब कि अब सामान्य भयो
आँखा दान त सामान्य नै मानिन्छ। आँखाको चाहिँ कति घन्टा पछाडिसम्म गरे पनि हुन्छ?
भन्दाखेरि उहाँहरूले 6 आवर्स भन्छ। आँखाको एउटा समस्या ऊ सजिलो के छ भने आँखाको जुन पार्ट हामी निकाल्छौँ, कर्निया भन्छौँ, त्यो पार्टमा भास्कुलर सप्लाई हुँदैन क्या, त्यही हुनाले त्यो लामो समयसम्म जीवित हुन्छ।
जुन ठाउँमा भास्कुलर सप्लाई हुन्छ, ब्लडले गएर खाना खुवाउने पर्ने पार्टहरू, त्यो पार्टमा ब्लड सप्लाई रोकिने बित्तिकै खाना रोकिन्छ अनि डेड हुन्छ। सबभन्दा पहिला डेड हुने ब्रेन हो। त्यसमा इभन 10 मिनट्स ब्लड सप्लाई भएन भने ऊ डेड हुन्छ, अनि बाँकी त बाँचिरहेको हुन्छ। अनि त्यो बिचमा चाहिँ हामी मुटु झड्किरहेको हुन्छ, जम्मै गरिरहेको हुन्छ। अनि त्यो ब्लड सप्लाई चाहिँ रेस्टोर गरिदियो भने त्यो पार्ट जम्मै बाँच्छ, ब्रेन मात्रै मर्छ।
तर ब्रेन डेड भएपछि त त्यो अल्टिमेटली डेड नै हो, फर्केर आउँदैन,
अल्टिमेटली डेड नै, फर्केर आउँदैन, फर्केर आउँदैन।
किनभने सबैको कुराको कन्ट्रोल सिस्टम त
कन्ट्रोल गर्ने नै ब्रेन हो। अनि त्यसपछि हामी कन्ट्रोल गर्ने भनेको मेसिनबाट हो, होइन? उहाँको जुन हार्ट चलिरहेको हुन्छ त्यो जम्मै मेसिनबाट कन्ट्रोल गर्ने हो, फोक्सो चलिरहेको हुन्छ त्यो पनि मेसिनबाट कन्ट्रोल गर्ने हो। तर यही पार्ट चाहिँ फ्यामिलीलाई बुझाउन धेरै गाह्रो। उहाँ चाहिँ गइसक्नुभयो, तर अब उहाँहरूले भन्नुहुन्छ इसिजी चलिरहेछ किन गइसक्नु भयो भन्नुभएको। अब उहाँहरूलाई सम्झाउन धेरै नै गाह्रो छ त्यो।
प्रविधिको सहायताले चलिरह्यो, त्यो त जति चलाए पनि चल्छ होला।
प्रविधिको सानो चल्छ, तर एउटा स्टेज आउँछ त्यो हामीले प्रविधिले पनि मुटु चलाउन नसकिने भएपछि अनि टोटली अनि मर्छ।
अहिले रोबोटिक सर्जरी पनि आएछ नि, त्यसले कतिको मद्दत गरेछ?
रोबोटिक सर्जरीले मद्दत नगर्ने होइन, धेरै नै गरेको छ। त्यसमा दुईवटा कुरा आउँछ। एउटा चाहिँ एकदमै सानो सानो इन्सिजनबाट चाहिँ हामीले रोबोटिक सर्जरीले के गर्छ भने सानो प्वाल पारेर त्यहाँबाट चाहिँ आर्महरू पसालेर भित्र गएर अपरेसन गर्ने हो। त्यो हुनाले चाहिँ ठुलो काटिराख्नु पर्दैन एक, होइन। अर्को चाहिँ त्यो आर्मभित्र गइसकेपछि उसले क्यामेराले सानो सानो कुरालाई पनि यति ठुलो बनाएर देखाइदिन्छ कि हामीले आँखाले देख्न नसक्ने कुरा त्यहाँ छ्याङ्गै देखिन्छ कि यो ठाउँमा यो छ भनेर। त्यो चाहिँ धेरै फाइदा हो सर्जनलाई।
नेपालमा चाहिँ त्यसको अभ्यास भएको छ कि छैन उच्च प्रविधि र रोबोटिक सर्जरीको?
रोबोटिक रिसेन्टली एउटा हस्पिटल, प्राइभेट हस्पिटल ल्याएको छ। अब त्यसमा म्यान पावर डेभलपमेन्ट के छ मलाई थाहा छैन। उहाँहरूले अब त्यसमा चाहिँ पिसाबको प्रोस्टेटेक्टोमीहरू चाहिँ गर्ने गरेको छ अरे भन्ने सुनिएछ।
चितवन मेडिकल कलेजले भर्खरै गरिसक्यो, बिएनबीले पनि गर्यो, हजुर, दुईटामा भएको छ।
चितवन गर्यो, बिएनबिएल गर्यो, दुइटामा भएको छ। उहाँहरूले भर्खरै भर्खरै ल्याउनु भएको, तर गभर्मेन्ट लेभलबाट आएको छैन।
यो सुरुवाती हो, तर यो नगई हुँदैन। बाहिरतिर त त्यो पिसाबबाट गरिने सर्जरीमा त अधिकांश रोबोटिक सर्जरी गरिँदो रहेछ,
अब कस्तो छ भने रोबोटिक सर्जरीमा म 2008मा ब्याङ्कक जाँदाखेरि, ट्रेनिङमा जाँदाखेरि उहाँहरूले रोबोटिक सर्जरी भर्खरै ल्याइराख्नु भएको थियो। तर उहाँहरूले पनि चलाउन गाह्रो भएर यो खास ल्याएको चाहिँ कार्डियक सर्जरीको लागि ल्याएको हो, तर उहाँहरूले चाहिँ यो पिसाबको लागि मात्रै युज गरिराख्नु भएको थियो। र उहाँहरूको भनाइअनुसार त्यसको चाहिँ मेन्टेनेन्स कस्ट असाध्यै हाई भयो। अब यो पनि हामीले पिसाबको पनि हामीले मेन्टेन गर्न सकिँदैन जस्तो छ। 1 करोड रुपियाँ मेन्टेनेन्स कस्ट मात्रै लाग्छ भनेर भन्थ्यो त्यो बेलामा 2008मा त्यो मेसिनको मेन्टेनेन्स कस्ट पर इयर।
तर उपचारको एकुरेसी चाहिँ एकदमै राम्रो हुन्छ।
एक्युरेसी राम्रो, त्यही एक्युरेसी राम्रो। अनि यसको चाहिँ रिकभरी पिरियड अलि सर्ट हुने होइन, ठुल्ठुलो काट्नु परेन नि, सानो सानो प्वाल पारेर चाहिँ गर्ने। अनि फेरि हात पसाल्न ऊ त्यसको हात जुन छ रोबोटको हात चाहिँ 360 डिग्री घुम्छ क्या पुरा। 360 डिग्री घुम्दाखेरि चाहिँ हाम्रो हातले नभ्याउने ठाउँमा पनि उसले भ्याउँछ। त्यो हुनाले क्लियरेन्स राम्रो हुन्छ।
तपाईँले अहिलेसम्म भेट्नुभएका नेपाली बिरामीहरूमा चाहिँ अथवा नेपालीका अनौठा एकदमै अचम्मका विशेषताहरू कस्ता कस्ता विशेषता देख्नु भएको छ? अनौठो र अप्रत्याशित अवस्थाहरू के के भेट्नु भएको छ?
त्यस्तो धेरै अनौठो त रेगुलर नै हो, तर ट्रिटमेन्ट गर्दै जाँदाखेरि एउटा के हुन्छ भने हाम्रो मेडिसिनमा चाहिँ हरेक बिरामीको आफ्नै ऊ हुन्छ कि त्यसको सिनेरियो सबै छुट्टा छुट्टै नै हुन्छ। सेम सिनेरियो भएको पेसेन्ट्सहरू धेरै नै कम हुन्छ। अपरेसन गर्दै जाँदाखेरि हामीले चाहिँ जुन सोचेर अपरेसन गरेको हुन्छौँ, अब 80% 90%मा त मिल्छ, 10%मा चाहिँ बिजार एकदमै डिफ्रेन्ट देखिन्छ भित्र जाँदाखेरि। जुन हामीले चाहिँ आधुनिक यो इन्भेस्टिगेटिभ प्रोसिड्युरहरू जस्तै सिटी स्क्यान, एमआरआई सबै युज गरेर हेर्दाखेरि पनि त्यो फ्याट्टै नमिल्ने कि उल्टो देखिन्छ। त्यस्तो अवस्थामा हामीलाई चाहिँ भित्र इमिडिएट डिसिजन लिनलाई एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ धेरै जसोको चाहिँ एउटै एउटै हुन्छ, त्यस्तो अनौठो त।
अनि फेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँले बिरामी आफै कुरा गर्यो भने एउटा सजिलो होइन भने परिवारको एउटा किसिमको राय र सल्लाह हुन्छ, फेरि चिकित्सकीय यथार्थ अर्को हुन्छ। त्यस्तो विषयमा कसरी निर्णय लिने?
अब त्यसमा त उहाँहरूलाई सबैलाई राखेर मैले यहाँ एउटा चुनौती देखेको के भने अपरेसन गर्नु अगाडि जुन हामीले सल्लाह गर्छौँ, काउन्सिलिङ गर्छौँ होइन, त्यो ग्रुप एउटा हुन्छ। अनि अपरेसन पछिको काउन्सिलिङ गर्दा मतलब केही प्रब्लम पऱ्यो भने त्यसपछि आउने ग्रुप चाहिँ डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट हुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ त्यो नहोस् भनेर हामीले चाहिँ अहिले के गर्छौँ भने सुरुमै तपाईँहरूको को को छ पहिले नै आउनुहोस्,
सरोकार
सरोकार राख्नेहरू सबै अगाडि नजिकको टाढाको को को छ आउनुहोस्। कहिले कहिले चाहिँ टोल छिमेकीवालाहरू पनि आउँछ, उहाँहरूलाई पनि राखेर हामी सल्लाह गर्छौँ।
होइन, किनभने आफूले भलो होस् राम्रो होस् भनेर गरे हुन्छ, भरे त्यसैले भौतिक आक्रमणसम्म गरिदिन्छन्। त्यो अघि भने जस्तो 2 देखि 3% जोखिम हुन सक्छ है भनेर पहिले भनिदिएर बुझाइदिए पछाडि त
तर त्यो बुझ्ने बेलामा त्यो कस्तो हुन्छ भने उहाँहरूलाई पनि एउटा समस्या के छ भने सुरुको अपरेसनभन्दा अगाडि चाहिँ जसरी हुन्छ पेसेन्टलाई राम्रो होस् र चाँडै होस् भन्ने चाहिँ उहाँहरूको ऊ हुन्छ, थिङ्किङ हुन्छ। र अपरेसन गरिसकेपछि चाहिँ के हुन्छ, त्यो अगाडि भनेको कुरा सबै चाहिँ नोल हुन्छ, कामै लाग्दैन। अब मैले 1% 2% चाहिँ मोर्टालिटी छ भनेर गर्ने, तपाईँले त 2% भन्नुभएछ, हामीलाई त पऱ्यो नि त भनेर त अब उहाँलाई त 100% पऱ्यो। उहाँको कुरा पनि अब उहाँलाई चाहिँ ग्रिप भइरहेको हुन्छ, ठिकै हो त्यो, तर बुझिदिनु भयो राम्रो भन्ने कुरा हो हाम्रो।
प्राविधिक कौशलता र विलक्षणता बाहेक चाहिँ एउटा उत्कृष्ट सर्जन बन्नका लागि के के गुण हुन आवश्यक पर्छ?
प्राविधिक त चाहिन्छ नै होइन। उत्कृष्ट सर्जन बन्नको लागि सबभन्दा पहिला त यो काउन्सिलिङ गर्ने जुन आर्ट छ नि त्यो एकदमै राम्रो हुनुपर्छ पेसेन्ट पार्टीहरूलाई। र त्यसपछि चाहिँ अलिकति दह्रो मुटु हुनु पर्यो। हामी भन्छ नि त्यो लेडिज फिङ्गर, सिंहको जस्तो मुटु होइन, त्यो के लेडिजको जस्तो फिङ्गर हुनुपर्छ, एकदम कलिलो ऊहरू चलाउनुको लागि त्यो भन्छ कि मुटु चाहिँ सिंहको जस्तै हुनुपर्छ, बाँकी
डर
दह्रो एकदम। त्यो अलिकति ब्लिडिङ भएर आत्तियो भने त्यो आत्तिने बित्तिकै त्यो जम्मै गडबड हुन्छ कि।
है,
त्यो कति ठाउँमा मैले देखेको छु त्यस्तो। अब त्यस्तोमा चाहिँ हाम्रो सहायक सर्जनहरू जुन हुन्छ नि उहाँहरूले पनि धेरै नै हेल्प गर्नुहुन्छ।
त्यस्तो डराउने मान्छे त सर्जक भएर आउनै भएन नि।
यस्तो हो, डराउने भन्दाखेरि कस्तो हो भने त्यो ब्लड देखेर डराउने त्यस्तो चाहिँ होइन, अब पेसेन्टलाई के हुन्छ भनेर डराउने के, अब बचाउन सकिँदैन कि भन्ने डर त्यो पनि हुन्छ।
तपाईँले हेरेका मध्ये सबभन्दा जटिलहरू केही समस्याहरूका बारेमा बताउनु न।
मुटुमा कस्तो छ भने फोक्सोमा त मैले अघि भनिहालेँ, त्यो एउटा ठुलै नै चुनौती थियो मेरो लागि, त्यो पेसेन्टलाई बचाउने, रगत दिएर बचाउनु पर्यो।
रगत दिएर बचाइयो,
अनि अर्को चाहिँ मुटुमा चाहिँ मैले गर्दाखेरि पेरिकार्डेक्टोमी भन्छौँ हामी, मुटुको बाहिरको खोल हुन्छ, त्यो खोल चाहिँ टिबी भएर भयङ्कर बाक्लो भएर त्यहाँ क्याल्सियम जमेको थियो, त्यो निकाल्ने क्रममा मुटुको एउटा पार्ट फुट्यो होइन, यसरी फुट्यो कि ब्लड यति धेरै आयो कि केही पनि कहीँ पनि केही पनि देखिएन। र मैले चाहिँ 2 मिनट अथवा 3 मिनट ढिलो भित्रमा त्यो कन्ट्रोल गर्न सकेन भने पेसेन्ट त्यहीँ जान्छ, त्यो मलाई पनि थाहा थियो। अनि त्यो सर्जरी मैले इन्डिपेन्डेन्ट गरेको चाहिँ 5औँ हो कि छैठौँ थियो त्यो सर्जरी। मतलब मेरो करियरको पनि धेरै अनुभव थिएन।
धेरै अनुभव पनि थिएन।
तर कता कताबाट मेरो चाहिँ सिक्स सेन्सले काम गर्यो भनौँ न, गएर अरू केही पनि औजार सौजार केही पनि थिएन मसँग, गएर हातैले समातिदिएँ कि। हातैले समातेपछि त्यो ब्लिडिङ चाहिँ कन्ट्रोल भयो। त्यसपछि चाहिँ ब्लड सबै सक गरेर हेरिसकेपछि मैले एक्ज्याक्ट कहाँ छ भन्ने थाहा पाएपछि बल्ल औजार युज गरेर पेसेन्टलाई बचाएँ। त्यो पेसेन्टले मलाई पछि चाहिँ त्यो एउटा थाङ्का पेन्टर रहेछ, एउटा सानो थाङ्का पनि दिएको थियो, मैले हस्पिटलमै फ्रेम गरेर त्यो थिएटरमै राखिदिएको थिएँ त्यो थाङ्का।
अनि तपाईँले भन्नु पनि भयो पछि यस्तो समस्या आएको थियो तपाईँको भनेर,
त्यो पछि भने सबै ठिक भइसकेपछि, बिचमा त मैले भनिनँ उसलाई, किनभने त्यो बिचमा ऊ आफै पीडामा हुन्छ। डिस्चार्ज भइसकेपछि भनेको मैले उहाँलाई।
ताकि यस्तो अवस्थाबाट तपाईँले पुनर्जीवन पाउनुभयो भनेर। वीर हस्पिटलमा चाहिँ सिटिभिएस को यो प्रोग्राम कसरी सञ्चालन भइरहेछ यसमा अलिक विस्तारमा बताइदिनु न।
वीर हस्पिटलको सिटिभिएस कस्तो छ भने धेरै अगाडिदेखि डाक्टर एलबी थापा भन्नुहुन्छ, हाम्रो धेरै नै अग्रज हो उहाँ, लोकविक्रम थापा। उहाँले चाहिँ बेलायतमा एफआरसिएस गरेर आउनु भइसकेपछि अनि ट्रेनिङ चाहिँ सिटिभिएसमा गरेर आउनुभएको रहेछ। अनि त्यो बेलामा सर्जनहरू जस्तै डाक्टर गङ्गोलहरू भयो, उहाँहरू सबै सर्जनले सबै चिज गर्ने ऊ थियो क्या, चलन थियो। आँखाको त होइन, जनरल सर्जनले फोक्सो पनि गर्ने, फोक्सोको सर्जनले जनरल सर्जरी पित्ता थैली पनि निकाल्ने, अनि युरो पनि गर्ने, जम्मै गर्ने चलन थियो। अनि उहाँ आइसकेपछि के भने होइन यो यसरी हुँदैन, आफ्नो आफ्नो विधा रोजौँ भनेर चाहिँ अनि छुट्याउनु भयो। त्यस छुट्टिँदाखेरि सिटिभिएस युनिट भनेर एउटा जनरल सर्जरी डिपार्टमेन्टको एउटा अङ्ग भनेर चाहिँ इस्टाब्लिस भयो। इस्टाब्लिस भए पनि धेरै पछिसम्म चाहिँ अरू अरू सर्जरी पनि हुन्थ्यो। अनि बिस्तारै पछि गएर अर्को सर्जन आउनुभयो, डाक्टर दामोदर पोखरेल। अनि उहाँले चाहिँ स्पेसल्ली यो कार्डियक र थोरेसिक मात्रै गर्न थाल्नुभयो। त्यसपछि म गएको, उहाँपछि म गएको हो त्यहाँ। अनि म जाँदाखेरि चाहिँ धेरै कुराहरू इस्टाब्लिस भइसकेको थियो। र तर यो पढाउने र ट्रेनिङ दिने काम चाहिँ भएको थिएन। सर्भिस चाहिँ दिइरहेको थियो, पढाउने ट्रेनिङ दिने काम भएको छैन। म गइसकेपछि अनि त्यहाँ यो ट्रेनिङ दिने काम भएको त धेरै भएको छैन, 8-10 वर्ष अगाडिदेखि मात्रै हो। कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीको एमसिएच लेभलको यो ट्रेनिङ दिनु पर्यो भन्ने कुरा निस्क्यो, अनि हामी सुरु गऱ्यौँ। अहिले चाहिँ सिटिभिएसको एमसिएच लेभल भन्दाखेरि यो जनरल भाषामा हेर्ने हो भने पिएचडी लेभलको ऊ हो, पढाइ हो, त्यहाँ हुन्छ, गरिरहेको छौँ हामी।
वीरमा टिचिङमा प्रविधिको, सेवाको, चिकित्सकको गुणस्तरको सबै कुराको अब्बल हुँदा हुँदै पनि किन मनोविज्ञान चाहिँ नकारात्मक बनेको?
मनोविज्ञान चाहिँ कस्तो भने कुनै पनि हस्पिटलको ऊ भनेको चाहिँ मिरर भनेको चाहिँ उहाँको सुरुदेखि जहाँ कहाँदेखि त्यहाँ पस्छ त्यो मान्छे। जस्तै अब इमर्जेन्सी भयो, इमर्जेन्सी सबभन्दा राम्रो हुनुपर्छ त्यहाँ, होइन? अब कुनै हार्ट एट्याक भएर पेसेन्ट आयो भने त्यो सबभन्दा पहिला त उहाँलाई बचाउनु पऱ्यो, त्यसपछि बल्ल सर्जरीको कुरा आउँछ, के आउँछ, त्यो पार्ट चाहिँ एकदमै राम्रो हुनुपर्छ। अनि अर्को चाहिँ मान्छेहरूले हेर्ने चाहिँ एम्बियन्स पनि हो रहेछ, अहिले पछि मैले बुझेँ। अब त्यहाँ सरसफाइको कुरा, सरसफाइ वीरमा एकदमै चुनौतीपूर्ण छ, किनभने वीर एकदमै बिचमा छ, बजारको बिचमा छ र यति मान्छेहरू त्यहाँ सपिङको लागि आउँछ, त्यो वरिपरि भनौँ न, असनदेखि लिएर न्यु रोड सपिङ वरिपरि कतै पनि टोयलेट छैन, प्राइभेट के अरे पब्लिक टोयलेट छैन, सबै त्यहाँ आउँछ। त्यो हुनाले त्यहाँको टोयलेट म्यानेजमेन्ट एकदमै गाह्रो र त्यो गाह्रो हिसाबले चाहिँ पेसेन्टहरू जुन आउँछ नि, अब त्यहाँ त सपिङ मात्रै गर्नेहरू मात्रै आउँछ, पेसेन्ट पनि आउँछ, उहाँको रिलेटिभहरू पनि आउँछ। अनि उहाँको रिलेटिभ पेसेन्टहरू त्यो जनरल टोयलेटमा जानुपर्ने भयो, त्यो टोयलेट चाहिँ बाहिरदेखि गनाउँछ, होइन? त्यो पार्ट, त्यो सफा गर्ने पार्ट चाहिँ एकदमै चुनौतीपूर्ण छ, थाहा छ मलाई। त्यो कतिले चाहिँ कोसिस पनि गर्यो, सकेन। त्यो बिचमा हाम्रो यो हुनुहुन्छ नि के अरे अभियन्ताहरू जस्तै धुर्मु सुन्तली उहाँहरू पनि आउनुभयो, धेरै सफा गर्नुभयो, 2 महिना त सफा भयो, त्यसपछि एज it is.
विभिन्न अभियन्ताहरू पनि लाग्नुभयो।
त्यो सफा गर्नको लागि वरिपरि जम्मै सफा हुनुपर्छ भनेको मैले।
त्यो पार्टले गर्दाखेरि नि वीरमा नकारात्मक सिर्जना भयो कि। र अर्को चाहिँ पेसेन्ट फ्लो एकदमै हाई छ, क्याटर गर्नै गाह्रो छ। एक दिनमा त्यहाँ सबै गरेर चाहिँ 3500देखि 4000 ओपिडी पेसेन्ट आउँछ। त्यसमा 5देखि 10% चाहिँ एडमिट हुन्छ भनौँ न। त्यो 4000ले क्याटर गरेर 5-10% एडमिट गर्नुपर्ने पेसेन्ट्स आउँदाखेरि पनि हामीसँग बेड हुँदैन क्या। बेड जम्मा एकदमै थोरै छ। पहिला म त्यहाँ काम गर्दाखेरि 445 बेड मात्रै थियो। अहिले चाहिँ ट्रमा सेन्टर र सर्जिकल ब्लक एड गरेर चाहिँ 1000 बेड पुगेछ बल्ल, होइन। त्यो हिसाबले चाहिँ सबै आएको एडमिट गर्नुपर्ने पेसेन्टलाई एडमिट गर्न सकिँदैन क्या त्यहाँ। त्यो हिसाबले पनि पेसेन्टहरू अनि रिसाउँछ, नकारात्मक सोच त त्यहाँ भइहाल्छ। र अर्को म्यान पावर असाध्यै कम, स्पेसली नर्सिङ म्यान पावर कम छ। एकजना नर्सले चाहिँ यो होल वार्ड हेर्नुपर्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ दुईजना हुन्छ। त्यो होल वार्ड भनेको एटलिस्ट 20जना पेसेन्ट हुन्छ। अनि त्यो पेसेन्टलाई चाहिँ औषधि दिँदै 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 जाँदाखेरि लास्टमा सिद्धिँदाखेरि अर्को पालो आइसक्छ, अर्को पालो आइसक्छ। त्यति स्ट्रेसफुल काम गरिराख्नुहुन्छ। अनि त्यो स्ट्रेसफुल कामले गर्दाखेरि कहिलेकाहीँ अलिकति चिडचिडापन निस्कने रहेछ उहाँहरूलाई। उहाँ त 24 आवर्स पेसेन्ट पार्टीसँग डिल गर्ने होइन। अब त्यसले गर्दाखेरि पनि नकारात्मक सोचहरू गयो होला भन्छु म। यो सबै कुराहरू एड्रेस गर्ने हो भने त्यो धेरै कुराहरू कम हुन्छ। अब पैसाको सस्तो मात्रै गरेर हुँदैन।
सस्तो मात्रै गरेर भएन नि,
अब सस्तोको हिसाबले चाहिँ कस्तो छ भने त्यहाँ होल बेडहरू जम्मै फ्री छ, औषधि मात्रै चाहिने हो, शल्यक्रिया जम्मै फ्री छ होइन। इमर्जेन्सी शल्यक्रिया हामी फ्री नै गर्छौँ र रुटिनमा गर्नुपर्ने शल्यक्रियाको मिनिमम चार्ज छ, मिनिमम चार्ज छ। र जुन फ्री बेडमा पेइङ बेड त क्याबिन मात्रै छ होइन, फ्री बेडमा बस्नेहरूले दिनको 4 चोटि खाना पनि दिन्छ हस्पिटलले। त्यो चाहिँ वीर शमशेरको पालामा एउटा ताम्रपत्रमै लेखेर जानुभएको रहेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई हरेक दिन मासु भात दिनुपर्ने होइन, पूर्णिमा, एकादशी र औँसीको दिन बाहेक भनेर लेख्नु भएको छ।
त्यसको पुरा पालना, अक्षरशः पालना छ।
पालना छ अहिलेसम्म।
तर अनि त्यस्तो राम्रो सुविधा हुँदाहुँदै पनि यस्तो नकारात्मक भाष्य निर्माण भएको छ।
अनि कति पेसेन्ट्सहरू त मैले थाहा छ, 2-3 जना पेसेन्टहरू भर्ना भयो, खासै ठुलो रोग हुँदैन उहाँहरूलाई, सानो सानो औषधिहरूले नि कन्ट्रोल भइरहेको हुन्छ, तर जानु मान्नुहुन्न कि डिस्चार्ज हुन मान्नुहुन्न। अनि 15 दिन 20 दिन बसेर त्यही खानाले नै ठिक भएर जानुहुन्छ कि। त्यस्तो पेसेन्टहरू पनि धेरै देखेँ मैले।
खानाको जोहो गर्न सक्ने अवस्था नभएर पनि त्यहाँ आउने के थप्दै हुनुहुन्थ्यो।
अनि तपाईँले जुन भन्नुभयो नि नकारात्मक सोच जुन भन्नुभयो नि, त्यो चाहिँ पहिला चाहिँ कस्तो थियो भने वीरमा ट्रिटमेन्ट गर्न आउने भन्ने कुरा तिनवटा ग्रुप पेसेन्ट हुन्थ्यो। एउटा चाहिँ असाध्यै केही नभएकोहरू होइन, अर्को चाहिँ त्यहाँको डक्टरलाई चिन्ने भनौँ न, पहुँचको आधारमा आउने, र थर्ड पार्टी चाहिँ एकदमै पैसा धेरै भएको इमर्जेन्सी ट्रिटमेन्ट मात्रै गर्न आउने, अनि बाँकी ट्रिटमेन्ट चाहिँ बाहिर जाने उहाँहरू। अनि यो दुईवटा ग्रुप जुन छ नि, डक्टरलाई चिन्ने र पैसा भएकोहरू, त्यो चाहिँ पछि यो प्राइभेट हस्पिटल खुलेपछि पैसा भएकोहरू चाहिँ आउन छोड्यो। अहिले अझै पनि डक्टरलाई चिन्नेहरू चाहिँ कता कताबाट आउनुहुन्छ, तर पनि त्यहाँ आएर प्रिलिमिनरी ट्रिटमेन्ट गरिसकेपछि अब त्यहाँको भिड चाहिँ देखेर अथवा अब त्यहाँ आउने पेसेन्ट्सहरू त अब गाउँ गाउँबाट आएको हुन्छ, इभन कति धेरै टाढाबाट दुर्गमबाट आएको हुन्छ, उहाँहरूलाई टोयलेट कसरी गर्ने भन्ने कुनै पनि थाहा हुँदैन क्या। त्यसले गर्दाखेरि अब सायद त्यो अगाडि आउँदाखेरि गन्ध आउने, पेसेन्ट सँगै सँगै बस्न नरुचाउने उहाँहरू, त्यो हिसाबले चाहिँ बाहिर जाने पनि छ क्या अहिले।
अनि अर्को चौथो थरी पनि हुन्छन्। चौथो थरी त्यहाँ सस्तो हुन्छ, सुलभ हुन्छ, राम्रा चिकित्सक छन् भन्ने र सोर्स फोर्सबाट आउने पात्रेहरू,
त्यही सोर्स डक्टरलाई चिन्ने भन्ने पनि त्यही ग्रुप हो।
डक्टरलाई मात्रै चिन्ने मात्रै होइन।
तर सोर्स फोर्स पोलिटिकल सोर्स यिनीहरू सबै छ, त्यो आउँछ आउनु त, तर उहाँहरूले चाहिँ अब स्पेसल उहाँहरू चाहिँ फेरि भिआइपी भिभिआइपी भन्ने रुमहरू छुट्टा छ, उहाँ त्यो रुममा बसेर उ गर्नुहुन्छ पोलिटिकलहरू। अब डक्टरलाई चिन्नेलाई त त्यो भिभिआइपी भिआइपी एक्सेस हुँदैन। अब जनरल वार्ड अथवा चाहिँ म्याक्सिमम् भयो भने प्राइभेट वार्ड। अनि प्राइभेट वार्डमा बस्दाखेरि पनि उहाँ इनिसियली त्यहाँ बस्यो भने पनि टोटल पुरा ट्रिटमेन्ट गराउनुहुन्न धेरैले, बिचैबाट चाहिँ अनि प्राइभेटमा जानुहुन्छ कि।
समग्र रूपमा त्यसमा चाहिँ टोयलेटदेखि फोहोर व्यवस्थापनदेखि नर्सको जनशक्ति व्यवस्थापनदेखि लिएर इमर्जेन्सीदेखि ओपिडीसम्मको राम्रो नगरेसम्म यसको छवि सुध्रिँदैन।
सुध्रिँदैन मेरो विचारमा। यो सबै गऱ्यो भने फेरि एकदमै अब्बल छ।
होइन, अब्बल त कतिसम्म अब्बल छ भने तत्कालीन डाक्टर अहिले बितिसक्नुभयो उपेन्द्र देवकोटाले भन्नुहुन्थ्यो नि, दरबार हत्याकाण्ड हुने बित्तिकै टिचिङ अथवा वीरमा ल्याए भए राजा वीरेन्द्रको परिवारका कतिपय सदस्य बचाउन पनि सकिन्थ्यो।
वीर त धेरै नजिक थियो, त्यहीँबाट त्यहीँ धेरै नजिक थियो, सायद बचाउन सकिन्थ्यो होला। त्यो बेलामा त म्याक्सिमम् मोर्टेलिटी चाहिँ ब्लिडिङले भएको हो। अब ब्लिडिङले मोर्टेलिटी हुँदाखेरि इभन मिनेट मिनेट काउन्ट हुन्छ।
हामी फोक्सोको, रगतको र मुटुको कुरा गरिरहँदा यो त रोगको, त्यस पछाडिको उपचारको, शल्यक्रियाको कुरा गर्छौँ। यिनीहरूलाई बचाउनै चाहिँ के गर्ने, के के छन्? मुटुलाई स्वस्थ राख्न के के गर्नुपर्छ?
मुटुलाई स्वस्थ राख्न त अब धेरै कुराहरू, एउटा मात्रै कुरा गरेर हुँदैन। अब धेरैले भन्छ अब हिँड्ने, एक्सर्साइज गर्ने, त्यो मात्रै पनि होइन कि सबै कुराको इन्टिग्रेटेड अप्रोच चाहिन्छ। जस्तै ऊ त चाहिहाल्यो होइन, व्यायाम चाहिहाल्यो, त्यसपछि माइन्डको स्ट्रेसले पनि मुटुलाई उ गर्छ, माइन्डको पिसफुलनेस त्यतिकै इम्पोर्टेन्ट छ आजभोलि। अर्को चाहिँ खानपानमा चाहिँ जङ्क फुडहरू र स्पेसल्ली अहिले मुटुमा नयाँ कन्सेप्ट के आएको छ भने ट्रान्सफ्याट भनेर भन्छौँ हामी। नेपालीमा कति डक्टरहरूले त्यसलाई चाहिँ चेन्ज गरेर अखची पनि भन्छ, अति खराब चिज चिल्लो भनेर भन्छ। अनि त्यो ट्रान्सफ्याटको पनि एकदमै ठुलो रोल छ आजभोलि। अब कन्जेनिटललाई त हामी रोक्न सक्दैनौँ, अब जन्मदै लिएर आउनुहुन्छ उहाँहरू। त्यो चाहिँ अब कस्तो, त्यसमा पनि कस्तो छ भने एक अर्ली डायग्नोसिस भएर सानोमा चाहिँ हामी ट्रिटमेन्ट गऱ्यो भने ठुलो सर्जरीबाट बच्न सकिन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। यो अखची भन्ने चाहिँ स्पेसल्ली चाहिँ एउटा चिल्लो पदार्थ तेललाई अथवा घिउलाई धेरै बेरसम्म ततायो भने त्यसको चाहिँ ऊ चेन्ज हुने रहेछ, केमिकल संरचना चेन्ज भएर चाहिँ ट्रान्सफ्याट भन्ने रहेछ। त्यो ट्रान्सफ्याट चाहिँ अनि यो मुटुको धमनी, मुटुको मात्रै होइन, जम्मै आर्टरिजहरूमा चाहिँ गएर जम्ने, त्यो नर्मल फ्याटभन्दा चाहिँ असाध्यै 10-100 टाइम्स बढी खराब।
त्यही भएर त त्यो पसलहरूमा जसले तेल परिवर्तन गर्दैनन् होइन, दिनभरि त्यसमा पकाउँछन् अथवा अरू दिन पनि सञ्चित गरेर राख्छन्, त्यो चाहिँ सबभन्दा खराब भयो
खराब, सबभन्दा खराब। र धेरै जसो अब यो हाम्रो जङ्क फुडहरू भयो नि, प्याकेट फुडहरू, त्यो प्याकेट फुडहरू चाहिँ धेरै जसो त्यस्तै तेलमा बनिरहेको हुने रहेछ कि। अब उहाँहरूले चाहिँ त्यो तेल सिद्धिएपछि मात्रै चेन्ज गर्ने हो कि त्यो उहरूमा, फ्याक्ट्रीहरूमा, ठुल्ठुलो फ्याक्ट्रीहरूमा दिनभरि पकाउँछ, अनि त्यो तेल सिद्धिएपछि बल्ल अर्को तेल राख्छ।
फोक्सोको हकमा।
फोक्सोको हकमा चुरोट सबभन्दा धुलो, धुवाँ र चिसोबाट बच्ने भनेर भन्छौँ हामी। धुलो चाहिँ छँदैछ, धुलो त अब हाम्रो यो सहर बजारमा एकदमै चुनौतीपूर्ण छ धुलो कन्ट्रोल गर्ने होइन। अर्को धुवाँ भन्नु भने चाहिँ स्पेसली चुलोको धुवाँ र चुरोटको धुवाँ। र आजभोलि चाहिँ त्यो इलेक्ट्रोनिक सिगरेट जुन आइरहेछ, मान्छेहरूले यसो हेर्दाखेरि त्यो टोब्याको युज नहुने हुनाले त्यो सेफर भनेर भन्छ, तर त्यो चाहिँ झन् वर्स छ। इलेक्ट्रोनिक सिगरेटहरू भयो, धुवाँहरू, त्यो धुवाँ भयो। अनि चाहिँ चिसोबाट अलिकति बच्नुपर्छ। चिसोबाट बच्ने भन्दा न्युमोनिया अथवा त्यस्तो कुनै इन्फेक्सनबाट बच्ने हो। यो तिनवटा कुरा चाहिँ बच्नै पर्छ, स्पेसली त्यसमा पनि धुलो र धुवाँ।
कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन भनिरहँदा योसँग सम्बन्धित कस्ता कस्ता समस्याहरू चाहिँ बढिरहेका छन् अहिले यो आधुनिकता, जीवनशैली, खानपानसँगै?
अब कार्डियाकमा हेर्ने हो भने त्यही कोरोनरी आर्टरी डिजिज भन्छौँ हामी। मुटुले आफैले चाहिँ होल बडीमा ब्लड सप्लाई गर्ने भए पनि मुटुलाई पनि ब्लड सप्लाई चाहियो नि, आफूलाई पनि चल्नुको लागि खाना चाहियो। त्यो गर्नुको लागि मुटुमा दुईवटा मेन भेसल्सहरूबाट ब्लड सप्लाई हुन्छ। त्यो भेसल्स चाहिँ ब्लक हुने त्यो समस्या चाहिँ अहिले खानपानले गर्दाखेरि आइरहेछ। सेडेन्टरी लाइफस्टाइल होइन, दिनभरि कुर्सीमै बसेर काम गर्ने, एक्सर्साइज नगर्ने, प्लस खानामा धेरै चिल्लो अनि चिल्लोमा पनि अब ट्रान्सफ्याट अनि चिनी धेरै खाने, प्लस नुन धेरै खाने, यो तिनवटा ग्रुपले गर्दाखेरि कार्डियाकमा छ। फोक्सोमा धुवाँ, अब अहिले हेर्ने हो भने फेरि यो बिचमा मैले देखेको स्ट्याटिस्टिकल्ली पनि भनिरहेको छ, यङ मान्छेहरू धेरै नै चुरोटको लतमा फसेको छ। कलेजहरूमा गयो भने म्याक्सिमम् मोर देन 50-60% चुरोट खाइरहेको देखिन्छ। अब त्यसले गर्दाखेरि अब पछि गएर कस्तो हुन्छ थाहा छैन। अनि भास्कुलरमा चाहिँ मेनली डायबिटिजहरू कन्ट्रोल गर्नु पर्यो होइन। ब्लड प्रेसर छ भने इभन भास्कुलरलाई मात्रै होइन, मुटुलाई पनि ब्लड प्रेसर, डायबिटिज कन्ट्रोल गरिदिनु पर्यो। त्यसपछि अलिकति एक्सर्साइजहरू गर्नु पर्यो र त्यसपछि चुरोट पनि, त्यसमा पनि चुरोट एक नम्बरमा आउँछ। डायबिटिज छ र चुरोट खान्छ भने उहाँको त्यो भेसल्सहरू ब्लक हुने, इभन खुट्टाको हातको भेसल्सहरू ब्लक भएर खुट्टै काट्नुपर्ने, हात काट्नुपर्ने कन्डिसन्स पनि आउँछ कि त्यो आउने चान्स चाहिँ 10 टाइम्स बढ्छ। डायबिटिज मात्रै छ चुरोट खान्न भने, अथवा चुरोट मात्रै खान्छ डायबिटिज छैन भने, दुइटै छ भने 10 टाइम्स बढी हुन्छ। त्यो जोडिने होइन कि मल्टिप्लाई हुन्छ रिस्क।
तपाईँ यो तिनटै रोगसँग सम्बन्धित चिकित्सक हुनुभयो। अन्त्यमा यो मुटु, फोक्सो र त्यो रगतको अन्तर सम्बन्ध कस्तो हुँदो रहेछ, कसरी काम गर्छ?
यस्तो मुटु अब एनाटोमिकल्ली होइन, उहाँहरूको पोजिसन वाइज हेर्ने हो भने मुटु यस्तो ठाउँमा छ कि हेर्दाखेरि आमाले बच्चालाई समातिरह जस्तो कि प्रोटेक्टेड भनौँ न, बिच फोक्सोमा बिचमा छ। फोक्सो फुल्दाखेरि यसरी फोक्सो आउँछ कि अगाडि पनि आउँछ पछाडि पनि आउँछ। उसले चाहिँ आमाले बच्चालाई चाहिँ प्रोटेक्ट गर्नलाई समात्छ नि, कुनै ऊहरू भयो भने, डिजास्टरहरू भयो भने बस त्यस्तै किसिमले राखेको हुन्छ मुटुलाई। त्यो हिसाबले यो पोजिसन वाइज अन्तर सम्बन्ध भयो। र फङ्सनल्ली भनौँ न, फिजियोलोजिकल्ली अन्तर सम्बन्ध के छ भने मुटुले पम्प गरेको रगत फोक्सोमा जान्छ, फोक्सोले चाहिँ अक्सिजन बाहिरबाट हावाबाट अक्सिजन लिएर त्यो रगतमा भएको कार्बन डाइअक्साइड फालेर अक्सिजन चेन्ज गरिदिन्छ र यो रगतलाई चाहिँ शुद्ध बनाउँछ भनौँ न एउटा हिसाबले। अनि त्यो रगतलाई शुद्ध बनाइसकेपछि फेरि मुटुलाई नै फर्काइदिन्छ क्या उसले, अरू ठाउँमा पठाउँदैन, मुटुलाई नै फर्काइदिन्छ। र मुटुको चाहिँ दुई भाग हुन्छ, आधी राइट भाग र लेफ्ट भाग। राइट भागले चाहिँ फोक्सोलाई पठाउँछ र लेफ्ट भागमा चाहिँ फोक्सोले रगत फेरि मुटुलाई आउँछ र बाँकी लेफ्ट भागले बल्ल चाहिँ होल बडीलाई सप्लाई गर्ने हो। यो सप्लाई गर्ने बेलामा चाहिँ के हुन्छ भने मुटुले पम्प गर्दाखेरि खुम्चिने हो नि, पम्प गर्दाखेरि यो खुम्चिँदाखेरि यहाँसम्म हामीले फिल गर्छौँ भन्दाखेरि त्यो हरेक नसामा त्यो पम्प गरेको चाहिँ इनर्जी भनौँ न, ऊर्जा हरेक नसाको अन्तिमसम्म पुग्छ भनेपछि त्यसरी चाहिँ त्यसले सप्लाई गरिरहेको हुन्छ कि। हामीले जुन पल्स फिल्स गर्छौँ नि, त्यो पल्स चाहिँ मुटुको धड्कन हो, मुटुले ब्लडलाई निचरेर पठाएको हो भने कति सम्बन्ध छ होला भने। अब कहिलेकाहीँ अब यो नसाहरू ब्लक भयो होइन, एकदमै धेरै ठाउँमा ब्लक भयो भने मुटुलाई चाहिँ त्यो पम्प गर्न गाह्रो हुन्छ, सानो ठाउँबाट पम्प गर्न गाह्रो हुन्छ, मुटुलाई स्ट्रेस पर्छ। स्ट्रेस परेपछि मुटुले देखाउँछ मलाई स्ट्रेस पर्यो भनेर। अनि त्यो देखाउने चाहिँ कसरी भन्छ भने चाहिँ एउटा हाइपरटेन्सन, ब्लड प्रेसर बढेर देखाउँछ। किनभने उसले चाहिँ प्रेसरले, बढी प्रेसरले पम्प गर्नु पऱ्यो नि मुटु रगतलाई। त्यसरी चाहिँ इन्टर रिलेटेड छ क्या।
अनि त्यो बढी प्रेसरले चाहिँ कन्टिन्युसली धेरै समयसम्म बढी प्रेसरले चाहिँ पम्प गर्नु पर्यो भने अनि मुटु चाहिँ आफै सुन्निएर आउने, ठुलो भएर आउने होइन। अब जस्तै एउटा मान्छेले, नर्मल मान्छेले एक्सर्साइज धेरै गर्यो भने मसल्सहरू ठुलो हुन्छ नि, त्यस्तै गरेर मुटु पनि ठुलो भएर आउँछ, उसले पनि बढी काम गर्नुपर्ने भएकोले त्यस्तो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन प्राध्यापक डाक्टर किरण श्रेष्ठ। स्वास्थ्यको कुराको आजको यो श्रृङ्खला यति नै। नमस्कार।